अब अमेरिकन बैंकहरू सिधै नेपाली बैंकसँग कनेक्ट हुने भएका छन्। यसै साता अमेरिकाको फिनटेक कम्पनी जुनो र सिद्धार्थ बैंक बीचको सहकार्यमा सुरु गरिएको नयाँ बैंकिङ सेवाको सुरुवात समारोहमा अमेरिकाका राजदूत डिएन थोमस पनि सहभागी भएका थिए। यो पहिलोपटक सुरु गरिएको बोर्डरलेस बैंकिङ सर्भिसले अमेरिका र नेपालका बैंकहरू सिधै जडान गर्दैछ, जसले अमेरिकामा रहेका नेपालीहरूलाई यात्रा नगरी नै नेपालमा बैंक खाता खोल्न सक्ने सुविधा दिनेछ। साथै यो सेवा मार्फत रकम स्थानान्तरण अब पहिलेभन्दा सुरक्षित र किफायती हुने अपेक्षा गरिएको छ। राजदूत थोमसले यो ऐतिहासिक सहकार्यको प्रशंसा गर्दै भने, डिजिटल बैंकिङलाई साँच्चिकै सीमाहीन बनाउने दिशामा यो एक महत्त्वपूर्ण कदम हो। उहाँले अमेरिकी फिनटेक कम्पनीहरू र नेपाली बैंकहरूबीच वित्तीय प्रविधि तथा साइबर सुरक्षाको क्षेत्रमा सहकार्यको थप अवसरहरूबारे पनि चर्चा गर्नुभयो। यो सहकार्यले अमेरिका र नेपाल बीचको सम्बन्धलाई अझ सुदृढ बनाउने विश्वास गरिएको छ। साथै यसले फिनान्सियल इनोभेसनमा अमेरिकाको नेतृत्व क्षमताको पनि प्रदर्शन गर्दछ। यस किसिमको प्रविधि मैत्री पहलले विदेशमा रहेका नेपाली समुदायलाई ठूलो राहत दिनुको साथै नेपालभित्र डिजिटल बैंकिङको विकासमा पनि नयाँ ढोका खोल्नेछ।